विश्व उच्च रक्तचाप दिवसको अवसरमा जिल्ला अस्पताल धनकुटाले धनकुटा बस पार्कमा निशुल्क रक्तचाप तथा सुगर जाँच शिविर आयोजना गरेको छ। शिविरमा 102 जनाले रक्तचाप परीक्षण गराएका थिए भने 88 जनाले मधुमेह जाँच गराएका थिए। विश्व उच्च रक्तचाप दिवसको अवसरमा जिल्ला अस्पतालले धनकुटा बस पार्कमा निशुल्क रक्तचाप तथा सुगर जाँचको शिविर सम्पन्न गरेको छ। शिविरमा 102 जनाले रक्तचापको परीक्षण र 88 जनाले मधुमेहको जाँच गरेकोमा अधिकांशमा उच्च रक्तचाप भएको पाइएको छ। शिविरमा विभिन्न चेतनामूलक कार्यक्रम समेत सम्पन्न गरिएको छ। पछिल्लो समय मानिसको जीवनशैलीमा आएको परिवर्तनसँगै उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर विश्वव्यापी स्वास्थ्य समस्याका रूपमा बढ्दै गएको छ। नेपालमा पनि पछिल्ला वर्षहरूमा उच्च रक्तचापका बिरामीको संख्या तीव्र रूपमा बढिरहेको पाइएको छ। उच्च रक्तचापलाई साइलेन्ट किलर अर्थात् बिना कुनै बिरामीका लक्षण एक्कासी ज्यान जाने रोगका रूपमा चिनिने गरिएको छ। धेरैजसो व्यक्तिमा सुरुवाती अवस्थामा उच्च रक्तचापको स्पष्ट लक्षण नदेखिने गरेको र समयमै नियन्त्रण नगर्दा यसले मुटु रोग, मस्तिष्कघात, मृगौला समस्या तथा दृष्टि कमजोर हुने जस्ता गम्भीर समस्या निम्त्याउने गरेको छ। नेपालमा वयस्क 4 जना मानिस मध्ये 1 जनामा उच्च रक्तचापका बिरामी हुने गरेको र उच्च रक्तचाप भएका 80% मानिसलाई कुनै लक्षण नदेखिँदा समस्या भयावह रहेको धनकुटा अस्पतालका प्रमुख डाक्टर सन्दीप राईले बताउनुभयो।
नेपालमा चाहिँ वयस्क जनसङ्ख्यामा हरेक 4 जनामा 1 जनालाई चाहिँ उच्च रक्तचाप हुन्छ। अनि अब उच्च रक्तचापको अवस्था भनेको जति उनीहरूलाई डायग्नोस हुन्छ त्यो मध्ये 80%लाई चाहिँ कन्ट्रोल छैन। त्यसले गर्दा उच्च रक्तचापको अवस्था चाहिँ नेपालमा पनि भयावह छ भन्ने कुरा एउटा। पहिला चाहिँ के भन्थ्यो भने यो चाहिँ सहरिया रोग मात्र भन्थे, जसले चाहिँ तपाईँको धेरै अब हिन्डुल गर्दैन गर्दैन, तर अहिले पहाडतिर पनि विशेष गरी कोशी प्रदेशमा यसको चाहिँ तपाईँको के अरे प्रिभेलेन्स एकदमै बढी छ। त्यसले गर्दाखेरि अहिले यो उच्च रक्तचाप अवस्था भयावह नै छ एउटा कुरा। अर्को कुरा भनेको यो चाहिँ साइलेन्ट किलर भन्छ। साइलेन्ट किलर किन भनेदेखि प्रेसर बढी भए पनि उसलाई चाहिँ गएर नजाँचेसम्म या कुनै न कुनै लक्षण नदेखेसम्म उसलाई चाहिँ तपाईँको थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब तर पनि त्यसले भित्री अङ्ग हुन्छ, उसले दिमागमा, मुटुमा, मृगौलामा असर चाहिँ पुगिराखेको हुन्छ। अब तर पनि मान्छे चाहिँ अनदेखा गर्छ किनभने केही पनि लक्षण देखिँदैन। त्यसले गर्दाखेरि पनि यो चाहिँ तपाईँको अलिकति हामीले चाहिँ यसलाई चाहिँ अलिकति एटेन्सन दिनै पर्ने हुन्छ।
उच्च रक्तचाप नियन्त्रणका लागि स्वास्थ्य जीवनशैली, नुन कम खाने, अम्बलहरू जस्तै धुम्रपान र मद्यपान नगर्ने, दैनिक आधा घण्टा पसिना आउने गरी कसरत गर्ने, चार खुट्टे जनावरको मासु नखाने तथा बजारमा पाइने तरकारी खानेकुरा अर्थात् जङ्क फुड नखाने उपाय रहेको चिकित्सकहरूले बताउने गरेका छन्।